सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी।
आमा, बुवा, भाउजू।
जुन काम मैले नगर भनेको थिएँ तैँले त्यही काम गरिस् होइन? तँ अब यो घरमा एकछिन पनि नबस, गइहाल।
तैँले के गरिस् छोरा यो?
बिहे गरेको देख्नु भएन?
तँ मेरो लागि, तँ सदाको लागि मरिस्। अब मेरो एउटा मात्रै छोरा छ, तँ मेरो लागि कोही पनि होइन। आमा बा भन्दा यही केटी ठुलो भयो होइन? तैँले हाम्रो इज्जत माटोमा मिलाइस्। तँलाई म कुनै हालतमा पनि यो घरभित्र भित्रिन दिन्न, बुझिस्? यो अजातको केटीलाई मेरो यो घरभित्र कहिले पनि छिर्न दिन्न, म कदापि छिर्न दिन्न।
आमा, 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 खबरदार, तँ त्यहीँ बस।
आमा,
यदि आमालाई तेरो कारणले केही भयो भने नि तिमीहरू दुवैजनालाई म छोड्दिनँ।
आमा, कस्तो नराम्रो सपना देखेँ हे भगवान, यो सपना विपनामा परिणत भयो भने।
के भयो आमा, के भयो?
यसो निन्द्रा लागेर के ढल्किया थिएँ छोरी, साह्रै नराम्रो सपना देखेँ।
अनि कहिलेकाहीँ त सपना देखिहालिन्छ नि, अब सपना देख्दैमा डराउनु पर्छ र यसरी?
अस्तिसम्म फोन गर्दा दुई चार दिनमा ज्वाइँ र म आउँला आमा भनेकी छोरी, न छोरीको फोन आउँछ न छोरी नै आउँछ। खै म त के हो के हो बाटो हेरेको हेरै भएँ।
बिहे गरेको पनि यत्तिका वर्ष भइसक्यो, राम्रोसँग माइत गएर आमासँग दुई शब्द कुरा गर्न पनि पाएको छैन। उता आमा छोरी आउली भनेर बाटो कुरेर बस्नुभयो होला।
बाटो हेरेको हेरै छु नि छोरी, खोइ तिमी आमालाई सम्झेर आउँदिनौ?
आउँछु आमा, धेरै सम्झेको छु तपाईँलाई।
के गर्नु, छोरी पराई घर गएपछि सबैको यस्तै हुन्छ होला। यहाँ श्रीमान, घर परिवार सबैलाई रिझाएर बस्नुपर्छ।
जाबो यति भाँडा माझ्न पनि यत्रो बेर लाग्छ? कसलाई सम्झेर बसी कि किन टोला कि?
सुहानी सुहानी सुहानी।
भाउजू, म के गरौँ अब? तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। न त म घरको मान्छेलाई त्याग्न सक्छु न मालालाई।
मैले त के नै भन्ने हो र बाबु, हजुरलाई जे ठिक लाग्छ त्यही नै गर्नु। आमा, बुवा, दाइ दिदीसँग सल्लाह गर्नु। मेरो कुरा त यहाँ कसैले सुन्नु हुँदैन। अब तपाईँ सानो हुनुहुन्न, बुझ्ने हुनुहुन्छ। आफ्नो भविष्यको लागि के सही के गलत त्यो हजुरले आफै छुट्याउन सक्नुहुन्छ।
छुट्याउन त सक्छु भाउजू, तर समय र अवस्था अनुसार के गर्ने के नगर्ने मैले त सोच्नै सकेको छैन अब। के सही हो के गलत हो।
बाबु, जे जस्तो भए पनि म तपाईँको आमा पछिको आमा भाउजू। मैले भनेको सुन्नुहुन्छ भने मालालाई बिर्सिदिनुहोस्। एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, पछि त सबै ठिक भइहाल्छ नि। जे जस्तो भए पनि आफ्नो परिवारभन्दा ठुलो अरू केही हुँदैन बाबु। आफ्नो परिवारको खुसीभन्दा ठुलो अरू केही छैन। एकचोटि राम्रोसँग सोच्नुहोस्।
सीता दिदी, होइन एक्लै भूत भुताउँदै हिँड्नु भएको छ त, के भयो हजुरलाई?
कुन्नी कुन्नी म नाच्दै हिँडौँ कि गाउँदै हिँडौँ कि जेसुकै गर्दै हिँडौँ, के मतलब तिमीलाई? मान्छे कहाँ हिँडेको छ, यो हिँड्ने बेला रित्तो गाडी देखेर साइतै बिग्रियो नि।
राम्रो मुखले सोद्धा त राम्रै जवाफ दिनु नि दिदी। बाटोमा देखिहालेँ त्यही भएर पो हजुरलाई सोधेको त मैले। बोल्न मनै नलागेको भए सुनेर पनि नसुने जस्तो गरेर गएको भए भइहाल्थ्यो नि दिदी। खतिने आफूले आफूलाई ठुलै मान्छे सोच्नुहुन्छ होइन?
सोध्छु त, तिमीलाई के भयो? यो ठिङ्ग किन गाग्री बोकेर उभिरा? कहाँ जान्ला, गयो भइहाल्यो नि, किन ठुल्ठुलो कुरा गरेर?
तपाईँको अगाडि मैले के ठुला कुरा गर्नु, आफैले ठुला ठुला कुरा गरेको थाहा छैन? हुन त बुढापाकाले भन्थे आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अर्काको आङमा जुम्रा हिँडेको देख्ने भन्थे, ठिकै हो रहेछ नि।
हे प्रभु भगवान, यो के सुनाइरहेछन् कि मान्छेहरूले? यो उखान सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो।
राम्रो कुरा त हजुरलाई कहाँ पच्छ र दिदी, एउटै गाउँमा बसेपछि छरछिमेक भएपछि यस्ता कुरा त भइहाल्छन् नि। भोलि केही अप्ठ्यारो पर्यो भने साथ सहयोग त चाहिएला नि छिमेकीको, यो कुरा चाहिँ नभुल्नु नि फेरि।
धेरै नसिकाऊ, कति न मलाई सिकाउँछौ। यस्तासँग अल्मलेर म किन बसिरह होला? उहाँ मान्छे उम्केला जस्तो भइसक्यो। गई हतार छ, भेट हुने हो कि होइन?
खुब ठुला कुरा गरेर हिँड्ने कि होइन? तिमीलाई कसरी बदला लिनुपर्छ मलाई पनि थाहा छ, म पनि पवित्र हो पवित्र।
आमा
होइन, आमा मरे कि नै जस्तो गरी कराउँछस् त, यो के भयो तँलाई?
कसले करायो? आमा आमा भनेर बोलाइराखेकी छु, कान के पका तपाईँहरूको?
हामीलाई जे भए पनि भयो, तपाईँलाई चाहिँ के भएर यसरी आमा आमा गर्दै खोज्नु भएको?
बिहानदेखि आमालाई देखिनँ अनि खोजेको नि।
यहीँ कतै हुनुहुन्छ होला नि, कहाँ जानुभयो होला र?
तेरी आमा कतै जाँदाखेरि हामीलाई भनेर जान्छे, बच्चा जस्तो आमा आमा गरेर कराउँछे।
दिदी, खाजा बनाएर राखेको थिएँ, सबैजनाले खाइसक्नुभयो। हजुरले पनि खाएदेखि म चाँडो खाना बनाउन थाल्थेँ।
मेरो साटो तैँले घिच्न, खानु परेको छैन मलाई खाजा साजा। कसलाई के भएको छ? तँलाई चाहिँ खाजाको सुर। यो घरमा त कसैलाई पनि आमाको मतलबै छैन।
खाए खान्छ, नखाए लगेर गाईको कुँडोमा हालिदेऊ न, के गएर?
सुहानी सुहानी सुहानी।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस् कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागू लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
सुहानी सुहानी सुहानी।
बुहारी, तिमीलाई यस्तो अवस्थामा काम नगर भने होइन? अनि शिवको आमा कता गयो त?
आमा तल धारातिर जानु भएको छ, शिव तल पसलमा जानु भएको छ नि।
खै यहाँ कुचो ल्याऊ, तिमी आराम गरेर बस, म बढार्छु, जाऊ बस जाऊ। अनि तिम्रो यस्तो अवस्थामा काम नगर्नु भनेर भनेको छ, अलि रसिलो खानेकुराहरू खानु भनेको छ, फलफुल गेडागुडी खानु पर्ने ठाउँ यस्तो काम गर्नु भएन नि त। तिम्रो त आराम गर्ने समय हो अहिले यो। यस्तो अवस्थामा धेरै काम गर्नु पर्दैन, अहिले त तिम्रो आराम गर्ने समय हो कि, त्यही भएर तिमी दबाई खाऊ, आराम गर।
मरिमरि काम गर्ने म, मिठो मिठो घिचाउनु न यसलाई, हजुरले कमाएर ल्याइहाल्नु भएको छ। हाम्रा पालामा यस्तो बच्चा खेर जाओस् कि जेसुकै होस्, कोदोको खोले खाएर दिनभरि घाममा काम गर्न पर्थ्यो। यस्तो सुख थियो र? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यस्तो जाबो त मैले कति भोगे भोगे।
चुप लाग त, कुरो सुरो बुझ्नु छैन, त्यसै आएर कराउने होइन। अहिलेको अहिले के भयो तँलाई, किन चर्का चर्की गर्छस्? के भएर यसरी आवेशमा आएकी? यसरी आवेशमा आउने मान्छे त होइन त, के भयो तँलाई?
के सधैँ समय एउटै हुन्छ अनि मान्छेको मोड एउटै भइरहन्छ? सबै यसलाई ठिक भइसक्यो, अब घरको काम गर्नुपर्छ भनेर यसलाई नाटक गरेकी। यसलाई सुती सुती खुवाउन कसैले सक्दैन।
बुवा, तपाईँहरू मेरो कारणले झगडा नगर्नुहोस्। त्यही पनि आमाले ठिकै त भन्नुभएको हो नि। त्यही पनि मलाई अहिले निकै कम हुँदै आइसकेको छ।
अब निको नै भएको भए सासु बुहारी मिलेर काम गर्नु नि त। ल ठिकै छ, म गएँ है, काम गर तिमी।
दुर्गा, ए किन रोकी?
पेट दुखेर शिव।
अनि तिमीले आमालाई भनेर औषधि खाएनौ?
खाइसके औषधि त।
ए अनि रुनुपर्छ त बेकारमा? तिमी अहिले धेरै कमजोर भएको छौ, त्यही भएर अब तागतिलो खानेकुरा खानुपर्छ। त्यही भएर मैले फलफुल माछा मासु लिएर आएको छु।
पर्दैन, अहिले मलाई ठिक भइसक्यो, मजाले काम गर्न सक्छु। मेरो लागि किन पिर गर्नुभएको?
बुढालाई बुढीको पिर हुँदैन त लाठी। यो सामान म भित्र राखेर आउँछु, यहाँ बस्दै गर, आराम गर्दै गर है।
गुरु, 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 ए गुरु, नमस्कार गुरु।
ओहो सीताजी, तपाईँ त धेरै समयपछि पो आउनुभयो म कता। आउनुहोस्, बस्नुहोस्।
हस्।
अनि सीताजी, हजुर के सेवा गर्नु पर्यो? एक्कासी मेरो घरमा आउनुभयो,
लौ न गुरु, मेरो कान्छो छोराले अजातको केटीसँग बिहा गर्छु भनेर हिँडिरहेछ। यदि त्यो केटीलाई बिहे गरेर हाम्रो घरमा लिएर आयो भने त हाम्रो भएको इज्जत पनि सबै माटोमा मिल्छ गुरु।
त्यसको लागि मैले के गर्नु पर्यो त?
तपाईँले यति गरिदिनु भयो भने मेरो उद्धार हुन्थ्यो।
मैले तपाईँले भनेको सबै बुझेँ, फेरि यो भन्ने बित्तिकै पनि हुँदैन, समय लाग्छ नि। अहिलेलाई म चामल फुकेर दिन्छु, ऊ सुत्ने सिरानी मुनि राखिदिनुहोस्, अनि एकचोटि त्यो बाबुलाई मकहाँ लिएर आउनुहोस्।
बरु यहाँ आउन मान्छ कि मान्दैन गुरु, के पो गर्ने होला?
अब त्यो त तपाईँको काम हो, कसरी मनाउने भन्ने कुरा। उसलाई के गरेर हुन्छ यहाँ ल्याउने, अर्को कुनै उपाय छैन।
हुन्छ गुरु, म त्यसलाई जसरी पनि लिएर आउँछु। बरु त्यो चामल चाहिँ अलिकति दिनुहोस् न फुकेर।
त्यो मालाको माया सबै हे परमेश्वर भगाइदिनुहोस्। ल अघि मैले जे भनेको थिएँ त्यही अनुसार गर्नुहोस् है।
हुन्छ गुरु, अब म बाबुलाई नि लिएर आउँला। अहिले म लागौँ।
हस्।
हस्।
अझैसम्म खाना पाकेको छैन। खाना खाएर यसो खेततिर धानमा पानी लाउनु जाउँ भनेको अहिले घाम चर्केर हिँड्नु सकिँदैन फेरि।
सबै कुरा पाकिसक्यो, अब यो एक थरी तरकारी पकाउनु मात्र बाँकी हो, एकैछिनमा पकाउँछु। पाक्न त अघि नै पाक्थ्यो नि, अब पानी लिन जाऊ, भकारो सोर, गाई बस्तुलाई कुँडो बनाऊ, काम गर्ने एक्लै छु, समय लागिहाल्छ। उठ्ने बित्तिकै सबैलाई आफ्नो आफ्नै सुर हुन्छ, काम सघाउने कोही छैन। अब अरू त परै जाओस्, आफ्नै बुढाले त केही सघाउने होइन।
नसघाएको जस्तो गर्छे। पहिला पहिला कम सघाउँथे, आजभोलि पो नसघाएको त।
पहिला पहिला त भनेको पनि सबै मान्नुहुन्थ्यो, माया पनि कति गर्नुहुन्थ्यो। पुरानो भएपछि यस्तै हो, अब त मेरो भइहाल्यो, मैले जे गर्दा नि हुन्छ भन्ठान्नु भयो होला।
तिमीसँग कुरा गरेर कसले पो जित्न सक्छ र? बरु छिटो तरकारी पकाऊ।
छिटो खाना पकाउनु पर्यो भने यसो तरकारी काट्न सघाए पनि त हुन्छ नि। त्यो पनि मैले भन्नुपर्छ? आफ्नै आँखाले देखेर गर्दा पनि त हुन्छ नि।
खै लु तरकारी म केलाइदिन्छु, तिमी आगो फुक।
ल ए साँच्ची सुन्नु न, लक्ष्मण बाबुले त्यो माला नानीसँग बिहेको बारेमा मसँग कुरा गर्दै हुनुहुन्थ्यो।
अनि तिमीले के भन्यौ त?
मैले त के भन्नु र, छोडिदिनुहोस्, आफ्नो परिवारभन्दा ठुलो केही हुँदैन भनेर सम्झाएँ।
जेसुकै गरून्, कसैलाई सम्झाएर बुझाएर बुझ्ने होइन। भोलि केही तल माथि पऱ्यो भने तैँले गर्दा भन्छन्, बरु केही नबोल्यो आनन्द।
अब त्यस्तै हो भने हामी पनि आफ्नै विचार गरौँ, जे होला होला।
तिमीले ठिक भन्यौ, अब चाहिँ मैले पनि केही सोच्नु पर्ला जस्तो छ।
सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी